Hey guys, welcome back to my channel. I'm Smarika Subedi here with new vlog. अनि आज चाहिँ म नयाँ भ्लग लिएर आएको छु आफ्टर लङ। आजभोलि चाहिँ सबै भ्लगमा आफ्टर लङ भन्न परिरह। धेरै ताइनातुइको कुरा नगरेर सिधा टपिकमा आऊँ। आज चाहिँ हो कृष्ण जन्माष्टमी। म चाहिँ बिहान बिहान उठेर नुहाइधुवाइ गरेर चिरचट्ट परेर राम्रै भएर मन्दिर जाँदैछु। अनि स्मृति पनि उठेर नुहाइधुवाइ गरेर चिरिचट्ट चाहिँ परेकी छैनन्, किनभने यिनलाई चाहिँ उठ्न गाह्रो हुन्छ। अनि खै आउटफिट देखाइदेऊ त अलिकति यता सररकोमा। ए ल ल।
मेरो मुख टक्की जस्तो देख्यो होला।
अनि म यहाँ यस्तो अब त्यही हो। म चाहिँ लिस्ट बनाइसकेपछि चाहिँ उहिलेदेखि जाने जाने भन्दाखेरि अहिलेसम्म गएको थिएँ, तर आज चाहिँ फर्स्ट टाइम जाँदैछु। अनि त्यसपछि मलाई चाहिँ कहाँ छ भन्ने चाहिँ थाहा छ, तर मतलब कसरी जाने भन्ने थाहा छैन। त्यही भएर स्मृति म अब बोर्ड लान्छौँ अनि त्यसपछि सिधै जान्छौँ कृष्ण मन्दिर।
Let's go.
So guys, 50चोटि हे गाइस हुन्छ भनेको इन्ट्रो बनाइसक्यो हामी।
So hey guys. So hey guys, we are finally here.
हजुर गाइजहरू, सो आइयो पछाडि हामी अलिक गएनौँ, धेरै त्यस्तो टाढा नरहेछ, हाम्रो घरबाट नजिकै रहेछ है। बोटमा त कति 10 मिनट लाग्यो होइन। अनि त्यही हो। अनि अर्को कुरा मलाई चाहिँ पहिला कुरा गर नि भरे भित्र जान मन लाग्यो, तर याद छ कि नै मेरो यो भ्लग सहित अब यो सेकेन्ड भ्लग हो कि जन्माष्टमीको। फर्स्टको वाला जन्माष्टमीको हाम्रो कस्तो थियो सोच्न,
भाइ नेपालको त होइन जन्माष्टमी त भन्नै पर्छ है कसम।
त्यहीमा साडी साडी लाएर
कस एकदम याद आउँछ यार नेपालको त।
हो यस्तो यस्तो कुराहरू अनि खानाहरूले गर्दाखेरि चाहिँ नेपालको याद आउँछ है। अब अहिले यहाँ शान्ति छ। अनि त्यो नेपालको इस्कन याद गर्न त यति बेला कस्तो थियो,
भाइ कस्तो भिड हुन्थ्यो, हिँड्ने ठाउँ हुँदैन थियो है।
पुरा लाइन बनाएर है। सो गाइजहरू यस्तो छ, त्यही हो। अब यसभित्र म भित्र जान्छौँ, भित्र चाहिँ फिल्म गर्न मिल्छ कि मिल्दैन we don't know, तर अब त्यही हो। आइज यता कस्तो लागिरहेको छ तपाईँलाई मसँग आउँदाखेरि, मेरो भ्लगमा छिर्न पाउँदाखेरि?
एकदम खुसीको कुरा।
ल ल हामी दर्शन गरेर आउँछौँ। भिडियो बनाउनु मिल्छ भने बनाउँछौँ, नत्र भने बनाउँदैनौँ। के हुन्छ कसो हुन्छ भित्र गएपछि थाहा हुन्छ। ए अनि अर्को कुरा, म चाहिँ आज व्रत बसेको छु। म चाहिँ सालभरि व्रत बस्दैन खासमा। म जन्माष्टमीमा है म कहिले बस्छु, तर म जन्माष्टमीमा चाहिँ सधैँ बस्छु। तर त्यस्तो होइन कि केही पनि नखानेवाला होइन कि लाइक फ्रुट्सहरू मात्रै खानेवाला व्रत बस्छु। एन्ड अभियसली यहाँ त झन् खानै पऱ्यो, because after यहाँ दर्शन गरिसकेपछि I'm going to work. Smriti चाहिँ कहाँ जान्छौ तिमी?
घर।
ए स्याड लाइफ। म चाहिँ मेरो झनै स्याड लाइफ, म झन् काममा जान्छु। अनि त्यही हो, पहिला जाम भित्र मजा आइरह, रमाइलो त रमाइलो, तर अलि मान्छेहरू अझै हुनपर्ने हो खासमा है।
भाइ गोपी डट्स एन्ड अल पुरा याद आउँछ।
त्यो त हामीले लाएर आउन पर्ने होइन र? घरमा पेन्ट थियो, मैले पहिलाको साल, योभन्दा पहिलाको साल हामी त यहीँ थियौँ, तर मन्दिर चाहिँ आएको थिएन। मैले घरमा राधा भनेको थिएँ, मेरो राधावाला फोटो साइडमा राखिदिन्छु। हेर को भेट्यो मैले, मेरो साथी पनि। भाइ म भ्लग बनाएँ, मेरो साथी अलि धेरै मिल्ने साथी भेट। म त कहाँबाट साथी कहाँ भन्दो रहेछ। हाई भन, मेरो भ्लगमा आइरहेको थिएन अहिले मैले। नाम भन आफ्नो।
सुप्रीति गुरुङ।
मेरो वान अफ the एकदमै एकदमै वान अफ the होइन, वान अफ नै हो, एकदमै मिल्ने साथी। अनि अर्की पनि छ, उसलाई पनि भ्लगमा एक दिन ल्याउनु पर्छ।
आएको थियो त कन्सर्टमा।
We miss you. ए अँ यार, ए यार, अँ म त बिर्सेको थिएँ यार, कन्सर्टवाला भ्लगमा आउनेवाला सुप्रीति उहाँ नै हो, मुख नदेखाउने, आज त देखाएँ। सो गाइज, म चाहिँ भिडियो बनाउनु मिल्दैन होला भन्ने जस्तो लागेको, तर भिडियो बनाउनु मिल्दैछ। यहाँको एकदमै स्लोमा मजाले सबै सर्ट देखाउँछु। पोर्चुगलमा पनि यस्तो राम्रो मन्दिर छ, कृष्ण मन्दिर भनेर। तँलाई कस्तो लाग्यो? मजा आयो, शान्ति भयो। अब एकैछिन बस्छौँ, फिल गर्छौँ, अनि त्यसपछि म कामतिर कान्छा।
घरतिर।
कति राम्रो देखेको म यहाँ स्मृति तँभन्दा पुर्के।
गोरी देखिए रे।
त्यो त छु नि म।
आफूलाई मात्रै कि त्यसलाई नि?
मेरो लागि पनि ले।
एउटा यति लिएर।
ल, एप्पल ले न।
यो लिन्छु।
ल।
एउटा फेभरेट।
सो गाइजहरू आयो, मैले चाहिँ केरा लिएर आएँ because मैले अरू कुरा केही पनि खान मिल्दैन। अब केरा सेरा खाने, कामतिर लाग्ने। गाइज, ओभरअल एक्सपिरियन्स कस्तो भयो स्मृतिलाई?
मिठो।
भन्न। हामी एकछिन बस्यौँ 10-15 मिनट, मजा आयो, रमाइलो भयो। सबैभन्दा राम्रो कुरा चाहिँ भिडियो बनाउन पाइयो, किनभने नेपालको स्कुलमा चाहिँ भिडियो बनाउन पाउँदैन थियो।
तर लुकेर के बनाइदियो?
लुकी लुकी बनाएको थिएन है मैले भित्र। स्मृति, भित्र कहिले बनाएँ लुकी लुकी मैले चाहिँ बनाएको थिएन।
मैले त बनाएको।
आमा, त्यस्तो गर्नु हुँदैन।
काट।
कस्तो काट?
भिडियो काट।
काट्दिनँ भाइ, यतिको हुनुपर्छ। तैँले भनिस् किन यो भिडियोमा प्योरिटी हुनुपर्छ सबै।
ब्रो, तैँले मलाई यस्तो मेरो मुख यस्तो गराइदिस्, त्यसैले काट भनेको।
बाई सुप्रीति गई।
ब्रो, भिडियोमा मलाई यस्तो गाली गरेपछि मलाई नराम्रो लाग्दैन?
गाली भनेको होइन कि, तर भिडियो बनाउनु हुँदैन क्या त्यस्तो भनेको ठाउँमा।
बनाएन भने त
तर आज कस्तो मैले बनाएन स्मृति।
नाटक नगर।
कहाँ बनाएको छु यार, कहाँ बनाएको छु ल भन्न। नै मैले कहाँ बनाएको छु भन्, मैले बनाएन।
ल। भयो, बस।
बनाएन मैले, बनाएन।
बस।
तँलाई थाहा छ त्यो मैले बनाएन भनेर। झगडा गर्ने होइन, शान्ति शान्ति शान्ति।
गर्दैछु।
तर भित्र चाहिँ कस्तो लागेको छ? राम्रो है? धेरै भिड भडाका नभए नि रमाइलो हुँदो रहेछ। जे होस् गाइजहरू, अब चाहिँ जान्छौँ हामी है है है। मेरो आज फेरि मम ड्याड साँझ आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु। अब यिनीहरूले के के खान्छन् होला। मेरो लागि फलफुल काटेर रेडी राखिदिने दहीसँग।
म त कहाँ कहाँ जानु?
हेर्नु मुख। Ciao, obrigada.
Bye.
Bye bye. Guys, स्मृतिलाई छोडेर त्यसपछि म यहाँ काममा के गर्नु गाइजहरू, गाह्रो छ, काम गर्नै पऱ्यो। अब एक्लै छु म अहिले। पहिला पहिला चाहिँ म 12 बजीदेखि 8 बजीसम्म काम गर्थेँ। सायद मैले एउटा भ्लगमा भनेको पनि छु म 12देखि 8मा काम गर्थेँ भनेर। तर अहिले चाहिँ म कता कता गइरहेँ। तर अहिले चाहिँ म फेरि 11देखि 7 बजीसम्म काम गर्छु। त्यही भएर बिहान 11 बजी आएको, अहिले कोही पनि छैन, अनि म एक्लै छु, अनि आफ्नो तरिकाले काम गर्छु अब। अनि त्यही हो, अब व्रत बसेको छु, केही खान मिल्दैन, फ्रुट्सहरू चाहिँ खान मिल्छ। त्यही हो अहिलेको लागि यति नै। चेन्ज सेन्ज गर्छु, कामसाम गर्छु, भेट्दै गरौँला साँझसम्म, हेरौँ के हुँदो रहेछ। सो गाइज, दिनभरि काम दाम सकेपछि अहिले एप्पल र चिया खाँदै थकित स्माइल सुप्रीति यति खान्छु। अब मेरो काम सकिन धेरै टाइम छैन, 2 घन्टा जति छ, त्यसपछि काम सकिन्छ। दुई पनि होइन, 1 घन्टा मात्रै बाँकी छ क्या। अहिले टाइम कति भयो? लगभग 1 घन्टा जति बाँकी छ, मेरो काम सकिन्छ, अनि त्यसपछि घर जान्छु, अहिले खान्छु। सो गाइज, मेरो काम धाम सक्यो, फेरि चट्ट जसरी बिहान आएको थिएँ त्यस्तै गरी जान लाग्छु। अब थकित पारामा घर गइन्छ, अनि त्यसपछि घर गएर मेरो यो भ्लग आधी म एडिट गर्छु, एन्ड then त्यसपछि चाहिँ सबै भ्लग कम्प्लिट गर्छु। अनि पूजा चाहिँ अलिकति अलिक साँझतिर गर्छु। अनि पूजा गरिसकेपछि I think mom dad आउँदै, I think होइन, मम ड्याड आउँदै होइन्छ, अनि मैले सायद पूजा गरिसक्छु होला त्यति बेलासम्म। एन्ड then के के हुन्छ I don't know, तर अहिलेको लागि चाहिँ I have to go home, पूजासुजा गर्ने। अब तपाईँहरूले भन्नुहुन्छ होला कि लाइक कस्तो टाइपको व्रत हो लाइक खाएर, तर अब I don't know, I have to work. अनि म अहिलेसम्म बसेको व्रतमा म खान्छु नै खान्छु त्यो अलिअलि फ्रुट्सहरू चाहिँ।
त्यस्तोवाला व्रत हो मेरो चाहिँ। अरू त अब त्यस्तै हो, के भनौँ। हाई भन्नु दाइ मेरो भ्लगमा। हाई, मेरो भ्लग हो, भ्लग लाइभ होइन, भ्लग हो।
ए लाइभ हो। हेलो हेलो,
ल तपाईँको नाम भन्नु
मेरो नाम के हो? मलाई
के हो मेरो सब्सक्राइबरहरूलाई भन्नु।
ए ओके, मेरो नाम राम है, राम भुर्तेल है।
एकदम खडुस है, खडुस मान्छे।
बन्द हो गया।
पाजी आपका नाम बोलिए।
के बन्द हो गया? नीचे गिर गया होगा।
पाजी आपका नाम बोलिए, आपका नाम बोलिए ना।
सोनू बैंस।
सो गाइज मेरो दाईहरू, अब चाहिँ म यहाँबाट निस्किन्छु। गाइजहरू कामदाम सकेर होइन, अनि फेरि ठ्याक्कै ड्याडको कल आयो कि यो सामान घरमा छैन, अनि त्यही सामान लिन आएको छु। लाइक लिटरली पानी सानी सबै कुराहरू लिन आएको छु अहिलेलाई। त्यही हो यार, भोक लागेर कस्तो भयो, मतलब भन्न त हुँदैन, तर त्यही पनि म फ्रुट खाने भन्दै थिएँ घर गएर, त्यही एउटा एप्पल मात्रै खाएको अनि चिया। अनि छिटो छिटो गर्नु पर्यो, यहाँ टाइम वेस्ट भएपछि एक घन्टा गइसक्यो। यहीँ कन्टिनेन्टमा घुमेको घुमै भएँ म त। भनौँ कान्छा भ्लगमा छिटो हाई भन्नु,
के हो र अब
हामीलाई नदेखा न यार, यो
यहाँ हाई भन्नु, हाई भन्नु है,
डेडलाई गर मलाई।
हाई भन्नु।
हाई नमस्ते।
ड्याडु
ठिक छ मेरो, थाकेको छु काम गरेर आएछु।
म पनि। गाइजहरू फाइनली घर पुग्यो, मम ड्याडको दर्शन भयो। अब मैले के गर्छु, अब हाम्रो घरमा त्यस्तो पूजासुजा त हामीले सधैँभरि गर्दैनौँ, तर म अलिकति यसो टिका लाएर अनि त्यसपछि अगरबत्ती बाल्छु, त्यति हो अहिलेको लागि। गाइज आफ्टर सानो सानो पूजापाठ I am having some fruits, त्यही हो, खाइदिउँ। ओके, थोरै कुरा गरौँ, किनभने भिडियोको स्टार्टिङमा चाहिँ मैले त्यस्तो धेरै कुरा गरेको छैन। यदि एन्डसम्म तपाईँले हेर्नुभयो भनेपछि चाहिँ सुन्नु, किन भनेपछि मैले भ्लगहरू कन्टिन्यू हालिरहेको हुँदैन, कतिचोटि हाल्छु हाल्छु भन्छु तर हाल्दिनँ। तर मैले चाहिँ म यो गर्छु अनि त्यसपछि भ्लग बनाउँछु अनि हाल्छु, म यस्तो गर्छु त्यसपछि भ्लग बनाउँछु अनि हाल्छु भनेर वेट गर्दा गर्दा आखिर यस्तो भएको। त्यही भएर म यस्तो गर्छु र उस्तो गर्छु भन्दा म जे गर्दैछु म त्यही देखाउँछु भनेर चाहिँ I started vlogging from today. मेरो दुई चारवटा भ्लग पेन्डिङ भ्लगहरू छ, त्यो भ्लगहरू पनि म पोस्ट गर्छु। I don't know म कति कतिको ग्याप राख्छु, because मसँग भ्लग जतिको हुँदै जान्छ म त्यही अनुसारको ग्यापमा राख्छु। अहिलेको लागि चाहिँ मैले I think one विकको ग्याप राख्छु भन्ने सोचिरहेको छु, तर you never know, if मसँग पेन्डिङ भ्लगहरू छ भनेपछि चाहिँ म हाल्छु। पेन्डिङ भ्लगहरू छ भनेपछि चाहिँ मेबी 3 दिनको ग्यापमा हाल्छु होला, तर हाल्छु। अनि I don't know आजको भ्लग कस्तो भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो, but I try to make. अनि धेरै टाइम भइसकेपछि मेबी यो भ्लगको एडिटिङ त्यस्तो राम्रो छैन होला, अहिलेसम्म मैले एडिट त गरेको छैन, तर त्यही पनि अरू मेबी राम्रो हुनेवाला छ। त्यही हो। I have finally decided to continue vlogging. अब चाहिँ I'm serious serious, किनभने आज भिडियो बनाएर मैले भोलि हाल्नेवाला छु यो भिडियो। अनि मसँग भएको भिडियोहरू पनि म मेरो फ्री टाइममा गर्नेवाला छु। एन्ड अहिले मसँग एकदमै, मतलब एकदमै त म भन्दिनँ, तर म फ्री छु अहिले, because म 11 to 7 काम गर्छु। एन्ड म सुत्दा सुत्दा like every day I sleep around like हुन्छ नि 11 to 12। So त्यो बिचमा मसँग 3-4 घन्टा छ, अनि त्यसमा म एडिट गर्न पाउँछु। अनि अर्को कुरा अहिले नै भनिदिन्छु, मेरो काम चाहिँ पहिला पहिला 8 बजी सकिन्थ्यो, अनि म 9 बजे घर पुग्थेँ, 1 घन्टा लाग्छ मेरो कामबाट घर पुग्न। अनि त्यसपछि म जिम 8देखि, लाइक 9देखि 11 जिम जान्थेँ, तर अब 1 घन्टा अर्ली हुने भयो भनेपछि म अब 8देखि 10सम्म 2 घन्टा त म जिम जान्छौँ नै जान्छौँ। अनि म मात्रै होइन, म र स्मृति दुवैजना जान्छौँ। एक दिन चाहिँ हामी जिमको भ्लग पनि बनाउँछौँ, तर जिमको भ्लग चाहिँ मलाई छुट्टीको दिन बनाउन मन छ, because हाम्रो ग्रुप क्लासेसहरू हुन्छ त्यहाँ, so that I can show you more rather than हामी एक्सर्साइज गर्न लागेको फिगर आउट गर्दा गर्दा। मैले बिचमा जिम जोइन गरेको थिएँ, तर I was not like एकदमै कन्टिन्यू गरिरहेको थिएन, because कामको सिफ्टको बिचमा ब्रेक जुन हुन्थ्यो त्यसमा जिम गर्थेँ। तर अहिले चाहिँ I have full time अनि म जिममा मजाले फ्रेस हुनको लागि जान्छु एन्ड हुन्छु पनि। Not like I wanna lose weight everything, मलाई चाहिँ लाइक अलिकति हेल्दी हुन छ, अलिकति मसल्स चाहियो। मेन कुरा चाहिँ वेट लस पुरै भन्नुभन्दा पनि मलाई अलिकति मसल चाहिएको थियो। त्यही भएर स्मृति र म अहिले चाहिँ 1 महिना जति भयो हामी कन्टिन्यू गरिरहेछौँ एन्ड होप हाम्रो जिमको जर्नी पनि राम्रो हुन्छ र जिममा के गर्छौँ भनेर पनि I try to post. अनि अब चाहिँ म लाइक 8 to 10 चाहिँ म जिममा हुन्छु, so I can edit vlogs. अनि अहिले यस्तो फ्री टाइम हुँदाखेरि मैले भ्लग बनाएन भने मैले कहिले बनाउँछु I don't know. Maybe म स्टार्टै लाइक मेबी मेरो भ्लगिङ जर्नी नै हुँदैन। अनि यत्रो टाइम मैले जब भ्लग गरेन, I have just realize that no, मलाई खुसी नै भ्लगिङ गरेर हुन्छ। Although I have 6,600 subscribers and मलाई चाहिँ डिसपोइन्ट गर्न छैन कसैलाई पनि, मलाई पनि मेनली आफूलाई चाहिँ डिसपोइन्ट गर्नु नै छैन। यत्रो टाइम भनेको I think it's recovery, it was a recovery time. के भयो कस्तो भयो चाहिँ म बिस्तारै भ्लगहरूमा भन्दै जाने गर्छु, because this 1.5 year was like भन्छ नि रोलर कोस्टर भने जस्तै, लाइक कहाँदेखि कस्तो भएर के भएर everything. And now that I have healed भनौँ, now that I am fine, I have started. अरू चाहिँ अब के भनौँ, त्यही हो। धेरै बोलेँ, अझै धेरै बोल्थ्यो होला, अलिकति इमोसनल फिल भइरह because मैले भ्लगिङ स्टप गरेँ एन्ड अहिले चाहिँ मलाई इमोसनल्ली नै म भ्लगिङ स्टार्ट गर्छु भन्ने फिल भएर स्टार्ट गरेको। And yeah, I think I will be consistent अब चाहिँ फाइनली। त्यही हो, अब के भनौँ अरू धेरै नबोलौँ, इरिटेट होला। तर यदि भ्लग अहिलेसम्म हेर्नु भइरहेछ भनेपछि चाहिँ thank you so much for watching. Hope म तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू दिन सक्छु। होप म आफ्नो जर्नी तपाईँहरूसँग सेयर गर्न सक्छु। मेबी यो 1-1.5 वर्षको टाइममा म पहिला जसरी भ्लगिङ गरिरहेको थिएँ अब त्यसरी लाइक मतलब त्यो वेमा, मतलब त्यो वे अफ टकिङ मेरो हुँदैन होला, मेबी अलिकति सिरियस हुन सक्ला, but this is what it is life. 1.5 इयरमा मेरो एकदमै सिरियसवाला भइसकेको छ, त्यही पनि रमाइलो त गर्ने नै छौँ। अरू जे होस् जसो होस् त्यही हो। Thank you so much for watching, bye. अर्को भ्लग पनि हेर्नु होला, मेबी 3 या 4 दिनपछि हाल्छु कि अथवा म्याक्सिमम् 1 विक, कहिले भनेर चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर अहिले जतिको ग्यापमा राख्छु अर्को भिडियो पनि म त्यतिकै ग्यापमा हाल्नेवाला छु। So yeah, thank you so much, bye. अब म अहिले कहिले भ्लग एडिट गर्छु अनि त्यसपछि भोलिको स्केड्युल गरेर हाल्छु।